रिक्वेस्ट गरेको चिजलाई मान्नुपर्छ। कतिपय कुराहरू
झन् उच्छृङ्खल हुन्छ कि।
उच्छृङ्खल हुन्छ है। हुन भन्ने चिज हुनै गर्नुपर्छ।
त्यहाँ रहेछ अगाडि
कहाँ छ कैदी? खै कहाँ छ? तर हान्दैला नि मान्छेहरूले।
झोला बोकेर हिँड्न आएको छ।
हतियार सतियार त भित्र छैन नि।
यस्तो कैदीलाई छोडेर यहाँ के भन्नु?
तपाईँको भाइले फायर गर्यो भने कि गोली चलाएको भनेको ए हवाई चार्ज गर्न तपाईँहरूले भने सुरक्षा गर्ने गरे
उयो भर्याङमा पुग्छ कि
कहाँको जुम गर्दै हुनुहुन्छ?
तर डराएन त्यसलाई हिजो।
तल है जाने हो अलि अगाडि रोकौँ।
धेरै लुट्ने हिजो त्यही मौका भनेर अहिले हामी
देख्न सक्छौँ कैदी बन्दीहरू कसरी निस्किरहेका छन्।
पछाडि पछाडि।
भोलिको दिनमा मान्छेलाई बिना प्रुफ हाले जेल। ममा एउटा प्रुफ ल्याउनुहोस्, जेल पार्नु पर्यो भने होइन, म यी गोली नेपाली सेनाको गोलीमा खाइदिन्छु। मलाई एउटा मान्छेले बोलेको भरमा, मेरो मैले एक्सिडेन्टको बिल तिरेको दिएको भरमा मलाई जेल हालेको छ। सबै कैदीको छानबिन जेएनजीले गर्नु पर्यो। भ्रष्ट सरकारी अधिकारी हुँदैन, यो भ्रष्ट न्यायाधीशले पनि हुँदैन। राम्रो छानबिन भयो भने नेपालको जेलबाट किन्न मान्छे 15 जना 15,000 जना मान्छे निर्दोष छ। एउटा पढेको भरमा कसैले गरेर जारी दिएको भरमा मान्छेको जिन्दगी सडा बनाइदिए। म पुलिस स्टेसन सर मान्छे भेट्न गएको मान्छेलाई जेल हालेको। म यदि गल्ती गरेको भए म पुलिस स्टेसन जान्थेँ, म भाग्दैन थिएँ। मलाई प्रहरीले झुटो आरोप लगाएर झुटो जाहेरी बनाएर मानव बेचबिखन ब्युरोले मलाई मुद्दा हालेको। म बिनामा एउटा केही प्रमाण भइदियो भए मलाई गोली हान्नुहोस्। म सर न्याय मार्गमा सर्वोच्च अदालतसम्म पुगेँ, मलाई धनौटीमा छोडे, म निर्दोष छु। मलाई सर्वोच्च अदालतले धरी मलाई छोडेन। मेरोमा केही प्रमाण प्रुफ, एउटा मेरो मोबाइल डिटेल हेर्दा पनि केही थिएन। जुन मलाई जाहेरी हाल्ने बेलामा मैले चिनेको पनि छैन सर।
उहाँहरू भित्र गएको
667।
भाग्न चाहिँ धेरै भागिसक्यो।
भागिसक्यो होला नि सर है मान्छेहरू। के सामान चाहिँ छ?
भित्रै छन् है।